के भयो? अचार बनाउनु दिन्छ दिदी। के के पाक्यो हाम्रो यहाँ? खानाहरू त पाकी भ्याएको? के के पाकी देखाइदिनु एकचोटि। ल त यहाँ भाइले देखाउँदै हुन्छ। ओहो, यो चाहिँ खसीको ग्रेभी। अब यता के हो यो? यो त सकिदिया रहेछ, बिहानको हो यो। यो चाहिँ खाना होइन यो। ए प्लास्टिक राइस।
यसै मिलन टोल आमा समूहकी अध्यक्ष श्री विमला कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आसन ग्रहणको कार्यक्रम हुँदैछ।
यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन प्यास नगरपालिका आजको मुख्य केन्द्रबिन्दु इन्दिरा तराईज्यू प्रमुख अतिथिको आसन। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन नगर कार्यपालिका सदस्य श्री सुशीला दुराज्यूलाई अनुरोध गर्दछु। अध्यक्ष श्री सूर्यबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी मिलन टोल विकास संस्थाका पूर्व अध्यक्ष श्री सोमराज सिग्देलज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र सम्पूर्ण उपस्थित हुनुहुने सम्पूर्ण मिलन टोलवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा मेरो नमस्कारका साथै स्वागत गर्न चाहन्छु। प्रमुख अतिथि लगायत सम्पूर्णलाई हाम्रो यस कार्यक्रमको निम्तालाई स्वीकार गरी आइदिनु भएकोमा धन्यवाद तथा स्वागत गर्न चाहन्छु। आज हुन गइरहेको तिजको दरखाने कार्यक्रम सभ्य र भव्य रूपले सफल पारी सबैजना मिलेर रमाइलो गरौँ भन्दै आउँदै गरेको कृष्णाष्टमी र हरितालिका तिजको सम्पूर्ण टोलवासी दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना व्यक्त गर्दछु। व्यस्त समयका बावजुद पनि समय मिलाएर हाम्रो यस कार्यक्रममा सहभागी हुनुभएका आजका प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य अतिथिज्यूहरू लगायत सम्पूर्ण टोलवासी दाजुभाइ दिदीबहिनीहरूलाई स्वागत गर्न चाहन्छु। स्वागत गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु। स्वागतम, स्वागतम, सुस्वागतम। हस्त, धन्यवाद।
थियौँ। यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण पदाधिकारीज्यूहरू, महिला दिदीबहिनीहरूमा हरितालिका तिजको शुभकामना व्यक्त गर्न चाहन्छु। र हामी महिला दिदीबहिनीहरू आमा समूह भन्ने बित्तिकै सबै जम्मा भएर आफ्ना कुराहरू साटासाट गर्न पाइन्छ भने आज त झन् तिजको अवसरमा आफ्ना मनमा लागेका कुराहरू, दुःख सुखका र अहिले भइरहेका घटनाहरूलाई जोडजाड पारेर गीत गाउने अवसर पनि प्राप्त भएको छ। यस्तो अवसर प्राप्त गरिदिनु हुने हाम्रा अत्यन्त सक्रिय जुझारु दिदी, आदरणीय दिदी विमला कार्कीज्यूलाई हाम्रो यस मिलन टोल आमा समूहको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यस मिलन टोल आमा समूहको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो छोटो भनाइ यहीँ अन्त गर्दछु। हस्त, धन्यवाद। जय मिलन टोल।
प्रमुख अतिथि, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू र यहाँ उपस्थित सम्पूर्ण पदाधिकारीज्यूहरू र यहाँ उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो नमस्कार। र यस नजिकै गरेको हरितालिका तिजको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र हाम्रो आजको कार्यक्रम तीजको दर खाने कार्यक्रम र शुभकामना आदान प्रदान गर्ने कार्यक्रम रहेको हुँदा आजको कार्यक्रम अवश्य पनि हामीले भव्य र सभ्यता साथ सम्पन्न गर्नेछौँ। र यो हाम्रो यस कार्यक्रम निरन्तरता दिँदै जानेछौँ। यसले हाम्रो सभ्यता जगाउनेछ भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।
सम्पूर्ण दिदीबहिनीहरू र दाजुभाइहरूमा सर्वप्रथम मेरो न्यानो अभिवादन हजुरहरूलाई। यस तीज विशेष एउटा महिलाहरूको विशेष कार्यक्रम हो। यसले आपसमा विभेद जे जस्तो भए तापनि एक आपसमा मिल्ने वातावरण पनि बनाउँछ। यो हाम्रो पारम्परिक पनि हो, हिन्दूहरूको चाहिँ मेन चाड पनि हो। आज मलाई धेरै खुसी पनि लागेको छ। हाम्रो मिलन टोल पक्कै पनि एउटा नमुनाबद्ध मिलन टोल पनि हो र यस कार्यक्रमले अति यो सबैलाई पनि जानकारी गराउँछ होला, सायद हाम्रो मिलन टोल यस्तो छ भनेर। आज आमा समूहहरूको यो विशेष उपस्थितिले सबैलाई अति राम्रो बनाएको जस्तो मलाई लाग्छ। अब धेरै कुराहरू त के गरौँ, धेरै साथीहरू पनि आउनुहुन्छ यस कुराहरूलाई भन्नको लागि। यति दुई चार शब्द राख्दै म बिदा हुन्छु। हस् त, धन्यवाद। जय मिलन टोल।
कृष्ण खनालज्यूलाई शुभकामना मन्तव्य व्यक्त गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आदरणीय यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूमा सर्वप्रथम मेरो नमस्कार। सर्वप्रथम त नजिकै गरेको श्री कृष्ण जन्माष्टमी तथा हरितालिका तीजको पावन अवसरमा म यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। तीज महिलाहरूको विशेष कार्यक्रम हो। हामीलाई त लाग्छ पहिला पहिला तीजमा महिलाहरूले आफूलाई वर्ष दिनभरि भएको पीडाहरू पोख्ने दिन पनि तीज नै हो। त्यसमा आफ्ना वेदनाहरू व्यक्त गर्दथे। तर आज भोलि कता कता अलि उच्छृङ्खल हो कि जस्तो लाग्दछ। तर त्यस विषयतिर अलिकति बढी ध्यान चाहिँ नदिने त्यो चाहिँ लाग्छ। तर दिनुपर्छ, पुरानो जे छ त्यो संस्कारलाई पनि हामीले अङ्गीकार गर्नुपर्दछ। र यत्रो समूहमा महिला दिदीबहिनीहरूले हामीलाई पनि सम्झनुभयो, त्यसको लागि विशेष रूपमा म महिला दिदीबहिनीहरूलाई पुनः पनि धन्यवाद दिन चाहन्छु। र यस्ता कार्यक्रमहरू आउने दिनहरूमा पनि बारम्बार गर्नुहोला भन्ने शुभकामना पनि दिन चाहन्छु। अन्त्यमा हामीहरू अब यस कार्यक्रममा खानपिनपछि आनन्दले रमाइलो गरेर अनि घर जानेछौँ भन्ने शुभेच्छाका साथ आजको यस कार्यक्रमको पुनः सफलताको कामना गर्दै म आफ्नो दुई शब्द भनाइ यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद। जय मिलन टोल, जय आमा समूह।
इन्दिरा दराईज्यू, विशेष साथै उपस्थित दाजुभाइ दिदीबहिनीहरूमा मेरो नमस्कार। साथै आउँदै गरेको कृष्ण जन्माष्टमी र हरितालिका तीजको शुभकामना टक्र्याउन चाहन्छु। यसो हेर्दा तीज कार्यक्रम हरेक वर्ष मनाइँदै आइन्छ र हेर्दै जाँदा हुन त पहिलेभन्दा आमा समूहद्वारा आयोजित कार्यक्रमहरू थुप्रै देख्न पाइन्छ र दिदीबहिनीहरूको भनेको विशेष गरेर दुईटा कार्यक्रमलाई महत्त्व दिन्छ। एउटा धार्मिक कुरो, धार्मिक आफू आफूले जानेको आफ्नो हिसाबले गरिन्छ। अर्को सामाजिक कुरो। सामाजिक कुरो हेर्दै जाँदा र अहिले दिदीबहिनीहरूको अनुहार हेर्दा असाध्यै खुसी लाग्छ। राज्यबाट, सामाजिक सङ्घ संस्थाहरूबाट, घर परिवारबाट असाध्यै खुसी हुनुभएको हरेक क्षेत्रका दिदीबहिनीहरूको अनुहारलाई निहालेर हेरिरहँदा तीज अवसरले साँच्चै नै सुधार भएको देखिन्छ र आमा तथा दिदीबहिनीहरू सबै राज्यबाट, समाजबाट, परिवारबाट धेरै नै खुसी भएको देखिन्छ। किनभने पहिल्यैदेखि राज्यलाई विरोध गर्ने, विरोध शब्द बोल्न सक्ने जनताहरूले एकै गाई जात्रा पर्व गाई जात्रा निकालेर थोरै छड्के हान्थे। अघि पछि भनियो भने यसलाई कानुनी रूपमा दिन्थ्यो र दिदीबहिनीहरूले पनि आफ्ना वर्ष दिनभरि अथवा जीवनकालमा भोगेका पीडाहरू अथवा खुसियालीहरू यो तीजको दिनमा आफ्नो आफ्नो गीत रचेर व्यक्त गर्नुहुन्थ्यो। रमाइलो कुरो त यहाँनिर हुन्थ्यो कि अब दिदीबहिनीहरूले आफ्नो पीडा आफ्नै सासू ससुरा, बुवा आमा, दाजुभाइहरूनिर सँगै बसेर गिदाएर पोख्दा पनि सासू ससुरा, दिदीभाइ दिदीबहिनी अथवा बा आमालाई अनुभव हुन्थेन, उहाँहरू पनि ताली पिटेर बस्नुहुन्थ्यो। सोच्दै जाँदा मेरै बारेमा यो गीतकोले बोलिरहेछ भन्ने पनि थाहा हुँदैन थियो रमाइलोले गर्दा। त्यसो भएर अहिले हेर्ने हो भने दिदीबहिनीहरूको मनको गाथाको गीत मैले कहीँ पनि यो 5-7 वर्षमा आमा समूहद्वारा गाएको देखेको छैन। त्यसो भएर अहिले आमा समूहहरू धेरै नै परिवारबाट, समाजबाट, राज्यबाट खुसी भएको देख्दा मलाई पनि असाध्यै खुसी लाग्छ। त्यसो भएर अब हामीले यही खुसीलाई अझै बढाएर लैजाने, दिदीबहिनीहरू पनि सक्रिय रूपमा, सामाजिक रूपमा आफ्नो दुःख कष्टको परेको समाजलाई व्यक्त गर्ने अठोट लिएर बाहिर आउनुभयो भने यसरी नै हरेक वर्ष समाजमा सुधार हुँदै जान्छ र हाम्रो दिदीबहिनीको अनुहार अझै हँसिलो देख्न सकिन्छ राज्य र समाजबाट पाउनुभएको सुविधाले। र अब हामीले यसरी नै चाडपर्व मानिरहन्छौँ। कोही वर्ष अलि रमाइलो होला, कोही वर्ष नरमाइलो होला, तैपनि हामीले निरन्तर दिनुपर्छ। र अहिले आयोजक समितिले हाम्रो टोलमा रहेको बाबाहरूलाई नि बोलाउनु भएर सँगै दुःख सुख साटा साटा गरौँ भन्ने मनसाय राख्नु भएकोमा आमा समूहको कार्य समितिलाई धन्यवाद दिँदै आउँदो हरितालिका तीजको ले सबैको घरमा खुसियाली ल्याओस् भन्ने भनाइ राख्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हवस् त, नमस्कार, जय मिलन टोल।
मिलनटोल विकास संस्था अन्तर्गत मिलनटोल आमा समूहको तीजको दर खाने शुभकामना कार्यक्रमको अध्यक्षता गरिरहनुभएका यसै संस्थाका अध्यक्ष विमला कार्कीज्यू, यसरी नै आजका प्रमुख अतिथि, आज बोर्ड बैठक भएको कारणले गर्दाखेरि आउन ढिलो भयो। म 5, 5:30 बजीसम्म आउँछु, हजुरहरूले कार्यक्रम सञ्चालन गर्दै रहनु भएको थियो, त्यसै कारणले हामीले कार्यक्रम अघि बढाएका हौँ। प्रमुख अतिथि इन्दिरा दर्रेज्यू, विशिष्ट अतिथि पूर्व जिल्ला समन्वयका सदस्य, व्यास नगरपालिकाका कार्यकारिणी सदस्य एवं हाम्रो यस मिलनटोल विकास संस्थाका संस्थापक अध्यक्ष केशबहादुर सुनारज्यू, विशिष्ट अतिथि बोर्ड समितिका सदस्य एवं व्यास नगरपालिका वार्ड नम्बर 1 का वार्ड सदस्य आदरणीय सुशीला दुराज्यू, यसरी नै अतिथि व्यास नगरपालिका वार्ड नम्बर 1 का सदस्य सुनिता सुनारज्यू, आजका यस अतिथि आज यस मिलनटोल विकास संस्थाका अध्यक्षज्यू, यसरी मञ्चमा आसीन आमा समूहको अध्यक्षज्यूहरू, यस संस्थाको उपाध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यूहरू, आमा समूहका निवर्तमान अध्यक्षज्यूहरू, आमा समूहका पूर्व अध्यक्ष एवं सदस्यज्यूहरू, टोल विकास संस्थाका पूर्व सदस्य एवं सल्लाहकारज्यूहरू र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूमा मेरो न्यानो अभिवादन नमस्कार टक्राउन चाहन्छु, शुभकामना दिन चाहन्छु। आज जुन हामीले यस मिलन टोल आमा समूहले जुन हामीलाई पनि बाबुहरूलाई, हाम्रो टोलका बाबुहरूलाई पनि बोलाएर जुन एउटा सँगै दुःख सुख साटौँ भनेर जुन हामीलाई पनि बोलाएर एउटा कार्यक्रममा सहभागी गराइदिनु भयो, यहाँहरूलाई हृदयदेखि नै मेरो तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट र म पूर्व पनि अध्यक्ष भएको कारणले सम्पूर्णको तर्फबाट म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यो विशेष तीज पर्व भनेको हिजो जुन पहिला पहिला 25-30 वर्ष अगाडि र अहिलेमा धेरै फरक छ। पहिला के थियो भन्दाखेरि एउटा सासु बुहारीमा पनि एउटा एक आपसमा कुरा नमिलेर झगडा भएर एउटा दुःखको वेदना बोक्ने गरिन्थ्यो भने अहिले आएर देशकै समसामयिक रूपमा एउटा छलफल गरेर देशकै बारेमा एउटा गीत बनाएर गीत गाइने गरिन्छ। कता उताको राम्रो थियो, कता यताको राम्रो छ। अर्को यता हेर्ने हो भने हजुरको महिनौ दिनसम्म एउटा दर खाने कार्यक्रम पनि छ, त्यो राम्रो भएन फेरि। किन भन्दाखेरि पहिला तपाईँको भोलि तिज छ, आज मात्र दर खाइन्थ्यो, सबै इष्टमित्र दिदीहरू, दिदीबहिनीहरू, फुपूहरू त्यसरी नै घरमा आउन्थ्यो। हाम्रो आमाहरू चेलीबेटीहरू त्यसरी गइन्थ्यो। भोलि तिज छ अथवा आज भोलि कृष्ण अष्टमी छ, आज बल्ल हामीले दर खाइन्थ्यो। अहिले हजुरको दर सुरु भइसक्यो, अब योभन्दा 15-20 दिन पहिला सुरु भइसकेको छ। तिज आउनुभन्दा पछि पनि यो दर खाने विकृतिहरू अलिकति यसलाई अलिकति सच्याउनु पर्छ कि भन्ने हामीले अब यो सोचेका छौँ। यो साह्रै नै अलिकति दर बढी खाएर पनि अब राम्रो हुँदैन जस्तो लाग्छ। यो विकृति फैलाउने चिज हो। किन।
धन्यवाद। कार्यक्रम सञ्चालक यसै आमा समूहको सचिवज्यू, आज यस मिलनटोल आमा समूहको तीज विशेष शुभकामना आदान प्रदान कार्यक्रमको सभापति र यसै मिलनटोल आमा समूहको अध्यक्ष विमला कार्कीज्यू, आजको प्रमुख अतिथि व्यास नगरपालिकाका उपप्रमुख इन्दिरा दराईज्यू, विशिष्ट अतिथि जिल्ला समन्वय समितिका सदस्य, पूर्व सदस्य र यसै मिलनटोल विकास संस्थाको संस्थापक अध्यक्ष केशबहादुर सुनारज्यू, विशिष्ट अतिथि व्यास 1 वडा सदस्य महिला सदस्य सुशीला धुराज्यू अनि महिला सदस्य सुनिता सुनारज्यू, आमा समूहको पूर्व अध्यक्षज्यूहरू र उपाध्यक्षज्यू अनि निवर्तमान टोल विकास संस्थाको निवर्तमान अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू र संस्थापक उपाध्यक्षज्यू लगायत सम्पूर्ण दिदीबहिनी दाजुभाइमा म मिलनटोल विकास संस्थाको अध्यक्षको नाताले आज यस तीज आउँदै गरेको रामनवमी र 2021 सालको तीज पर्वको उपलक्ष्यमा महिलाको सम्पूर्ण दिदीबहिनीमा शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले थाहा भएकै कुरा हो, पहिला पहिला बर्सातको समयमा लामो समय टाढा हुन्थ्यो। अहिलेको जस्तो फेसबुक, मेसेन्जर र मोबाइलको प्रयोग थिएन। आफ्नो चेलीबेटीहरू माइती घरबाट टाढा टाढा पुगेका हुन्थे। उहाँहरूले घर परिवारको दुःख अनि माइतीतिरको केही दुखेसोहरू दिदीबहिनी तिजको समयमा जम्मा भएर आफ्नो परेको दुःखहरूलाई आफ्नो पुरानो प्रविधिलाई बचाउनुपर्छ भन्ने हेतुले त्यो पुरानो शैली पनि छोड्नु भएको छैन। आजकल धेरै साधनहरू पनि आइरहेछ। आज पेन गीत डाउनलोड गरेर पेन ड्राइभबाट ल्याएर बजाउन सकिन्छ, सिधै मोबाइलबाट। अगाडिको कार्यक्रमहरू सफलता पाउँदै जाओस् यति भन्दै आमा समूहको अध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यूहरू र टोलवासी दिदीबहिनीहरूलाई धन्यवाद ज्ञापन गर्दै तपाईँहरूको कार्यक्रम सफलता हुँदै जाओस् भन्दै मेरो दुई शब्द यहीँ पुरा गर्छु। हस्त, जय मिलन टोल, जय आमा समूह।
A few moments later.
पाइन्छ पाइन्छ मजाले। दर सलाद लिएर जानु, म यहाँ सलाद लिएर जानु। हजुर नि सलाद लिएर जानु रे। दही लग्नु, लैजानु दही। उयो त सलाद जमाई। अघि मैले अघि भनेको त हो नि बाहिर राख्नु भनेर।
A few moments later.
यसै गरी वडा सदस्य श्री सुनिता सुनारज्यूलाई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। समाजसेवी विष्णु बास्तोलाज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध। यसै गरी वडा सदस्य श्री सुनिता सुनारज्यूलाई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। समाजसेवी विष्णु बास्तोलाज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध